दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई अंश मुद्दा लाएपछि अब भूपेन्द्र यता न उति भइरहेको छ। दर्शकवृन्द, छटपटिरहेको छ, अब मेरो अंश लाने भई यसले भन्दै छटपटिरहेको बेलामा भूपेन्द्रको भाउजू श्रियाले भन्छ, होइन यसरी हुँदैन देवर बाबु, जसरी भए पनि उसलाई त्यो भुन्टीले के गरेर हुन्छ मुद्दा फर्काउनु लाउनुपर्छ, यो मेरो सबै सम्पत्ति हो, उसले लग्यो भने त हुँदैन, जसरी भए पनि फर्काउनु पर्छ, उसलाई पिटेर हुन्छ के गरेर हुन्छ, दिनु हुँदैन, एक कौडी पनि दिनु हुँदैन भनेर यता भाउजूले भनेपछि भूपेन्द्र हो भाउजू, साँच्चैको अब यसलाई म एक कौडी पनि दिँदिनँ, म कसरी दिन्छु रहेछु, म दिँदिनँ, म यसलाई अब सबै सम्पत्ति म फिर्ता गरेर छाड्छु, म यसलाई केही पनि दिन्न भनेपछि अनि अब यसरी हुँदैन बाबु, जानु, भुन्टी कहाँ छे, त्यसको घरमा गएर सबै फर्काउनु, उसको मुद्दा फर्काउनु र उसको माइतीमा गएर अनि उसको माइतीहरूलाई भन्नु भनेर भनेपछि भुन्टी खोज्न भूपेन्द्र र आफ्नो गर्लफ्रेन्ड जेरी लिएर गइरहेको हुन्छ। दर्शकवृन्द, तर उता आफ्नो भाउजू भुन्टीको भाउजू मात्रै देखेपछि अनि भन्छन्, अनि भुन्टी हामीसँग छैन, त्यो बहिनी हामी हराइरहेको भनेर सुनिरहेको छौँ, तपाईँहरूले नै कहाँ लगेर राख्नुभएको होला, यहाँ खोज्दै आउनुहुन्छ भनेर उल्टै पूर्णिमाले गाली गरिदिन्छ। र भुन्टी अनि यता भन्छ भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले जसरी भए पनि भुन्टीलाई यहाँनिर निकाल्नुपर्छ र त्यो मुद्दा सबै फिर्ता दिनु लाउनुपर्छ भनेर भनेपछि यता अब पूर्णिमा चाहिँ अब छक्क परिरहेको हुन्छ। दर्शकवृन्द, तर अब यता भुन्टीले यता भूपेन्द्रलाई मुद्दा लाएर बर्बाद गरिरहेको छ भने यता भूपेन्द्रको बहिनी भूमिका भने उता बिहे गरेर गएको घरमा चाहिँ उसलाई पुरा यातना दिएर उसलाई घरदेखि उसलाई पनि निकालिरहेछन्। दर्शकवृन्द, आफ्नो यता भुन्टीलाई निकालेको पाप आफ्नो बहिनीले भोग्नु परिरहेको छ, किनभने अब आफ्नो भुन्टीलाई कहिले पनि त्यो घरमा अनि उसलाई शान्ति र सुख थिएन। अहिले त्यस्तै भूमिकाले पनि बिहे गरेर पराई घरमा गइसके पनि अब सुख मिलेको छैन र यो कुरा सबै माइतीहरूले थाहा पाएको छैन। अब माइतीहरूले अब थाहा पाए दर्शकवृन्द, अब भूमिका यसरी बिजोग भएर फर्केर आइन् कि उसलाई नभएको चोरको आरोपहरू लाएर उसलाई भात खान नदी नदी राखेर उसलाई यति धेरै यातना दिइरहेका छन्। दर्शकवृन्द, अब भुन्टीलाई हेला गरेको उल्टै उनीहरूले यो सजाय भोग्नु परिरहेको छ। अब अनि भुन्टीलाई अब जसरी भए पनि उनलाई खोजेर अब फकाएर हुन्छ कि के गरेर हुन्छ, डिभोर्स नगरौँ भनेर यता घर सल्लाह भइरहेको छ भने यता भुन्टीले चाहिँ अब सुकुमाया नै यति डह्रो भएर आएकी छिन् कि सुकुमायाले भुन्टीको वेशभूषा गरेर भुन्टी जस्तै देखा परेर भुन्टीको जस्तै एक्टिङ गरेर सबै मुद्दाहरू लगाइसकेकी छिन्। दर्शकवृन्द, अहिले साँच्चैको भुन्टीले अब सम्पत्ति सबै लाने नै भयो, अब सबै सम्पत्ति लग्यो भने त हामी त कङ्गाल रोडमा हुन्छौँ भनेर उनीहरू अहिले आत्तिरहेका छन्। र अब यसरी यो हुन नदिनको लागि भुन्टीलाई ललाएर फकाएर भए पनि उनीहरूलाई डिभोर्स नदिने र भुन्टीलाई माया गरेर राख्ने भएका छन्। दर्शकवृन्द, तर पनि यता सुकुमायाले यो चाहेको छैन कि हाम्रो मितिनीलाई यति धेरै दुःख दिइरहेछ, पहिले पनि धेरैचोटि अनि यसरी दुःख दिइरहेका थिए, तर पनि धेरै माफ मागिरहेका थिए। उनीहरू वडामा गएर कागज गरेर पनि भएन, अब त के हुन्थ्यो र, अब हुँदैन, अब जसरी भए पनि म छुटाएर छाड्छु भनिरहेछन्। दर्शकवृन्द, अब के हुन्छ को यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। धन्यवाद।